नमस्ते विद्यार्थी भाइ बहिनीहरू, ब्याक टु क्लास कक्षामा पुनः प्रवेशमा स्वागत छ तपाई तमाम विद्यार्थी भाइ बहिनीहरूलाई। आजको हाम्रो नयाँ च्याप्टर मैले भनेको थिएँ नि, जम्मा 8वटा गणित छ, 8 टाइप्स भनौँ न। म्याथ बुक एउटा छ, त्यो म्याथ बुकमा 8 किसिमका गणितहरू छन्। त्यो 8 किसिमका गणितहरू मध्ये को एउटा गणित भयो यो ट्रिगोनोमेट्री, त्रिकोणमिति, जुन कम्प्लिट गरिसकेपछि, जसको बारेमा पूर्ण ज्ञान पाइसकेपछि हामीले प्राप्त गर्ने नम्बर हो 4 र इक्जाममा 14 नम्बरमा सोध्छ, कहिलेकाहीँ 15मा पनि सोधिदिन्छ। तर नम्बरको कुरा त अब क्वेसन हेर्ने बित्तिकै थाहा हुन्छ। र हाम्रो यो त्रिकोणमितिमा पहिलातिर अलि अरू अरू क्वेसनहरू पनि सोध्थ्यो, तर अहिले सजिलो बनाइदिया छ। हाइट एन्ड डिस्टेन्स, उचाइ र दूरी भन्ने पाठ जुन छ त्यो मात्रै त्यसमा चाहिँ समावेश गरिएको छ। सजिलो छ, तर विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर पढ्नुभयो भने अप्ठ्यारो छैन। त आजको क्वेसन एउटा यसमा के छ भने 1.5 मिटर अग्लो मानिसले 60 मिटरको दूरीमा रहेको टावरको टुप्पोमा हेर्दा 30 डिग्री 30 डिग्रीको उनन्तांश कोण बन्छ भने क्वेसन त्यहाँ रह्यो। अनि सानो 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 मिलाइदिन्छ, चारवटा क्वेसन मिसाइदिन्छ, प्रत्येकको नम्बर 1 आयो, ठिक भयो, 1 नम्बर गयो गइगयो। त धेरै अप्ठ्यारो कुरा होइन। त सबभन्दा पहिला यो क्वेसनको आधारमा के भनिदिन्छ भने चित्र बनाउनुहोस्, यो क्वेसनको आधारमा चित्र बनाउनुहोस् भनेर भनिदिन्छन् 1 नम्बरमा। त हामीले यो फिगर जुन छ नि यो राम्रो तरिकाले ड्र गरिदिनु पर्छ कपीमा। तर विद्यार्थी भाइ बहिनीहरूले के गर्नुहुन्छ, यो स्केल र सिसा कलमको मद्दतबाट हेल्प लिएर बनाउनु पर्ने फिगर हो यो, त्यतिकै 1 नम्बर पाउँदैन नि। अनि विद्यार्थी भाइ बहिनीहरूले डटले स्केल युज नगरिकन सोझो पार्दै पार्दैन यसरी लाइन तान्ने बेलामा बाङ्गो टिङ्गो तानेर बनाउँछ, त्यसको लागि त 1 नम्बर राखेको होइन नि। फिगर सही हुनु पर्यो, राम्रो हुनु पर्यो। जस्तै एबी एउटा मानिस छ जसको हाइट छ 1.5 मिटर। एबी मानिसले, यो भयो मानिस, यो भयो टावर, सिडी भयो टावर। एबी मानिसले 60 मिटरको दूरीमा रहेको टावरको टुप्पोमा हेर्दा 30 डिग्रीको उनन्तांश कोण बन्छ भने भनेको छ। त यो यदि एबी 1.5 छ भने यो डिई पनि 1.5 नै हुन्छ, किनभने यो दुईटै इक्वल हो। बिडी 60 मिटर छ भने एई पनि 60 मिटर नै हुन्छ, किनभने यो बोथ are same छ, इक्वल छ। त्यो कारणले गर्दाखेरि यो रेखालाई भनिन्छ क्षितिज रेखा, यो रेखालाई भनिन्छ दृष्टि रेखा, आँखाले हेर्ने दृष्टि रेखा यो भयो। अब त ए नम्बरको आन्सर हाम्रो आयो, ए नम्बरको आन्सर आयो। अब बी नम्बरमा के भन्छ भने उनन्तांश कोणको परिभाषा लेख्नुहोस्। परिभाषाहरू सूत्रहरू नै 10 नम्बरको सोध्छ इक्जाममा, परिभाषा अथवा फर्मुला यी सबै गरेर 10 नम्बर। अनि चान्चुन अलिकति हिसाब गर्ने हो भने 17 नम्बर ल्याइसके 17 10 27मा पास हुँदैन। अब हामी परिभाषामा जाउँ, उनन्तांश कोणको परिभाषामा। त पहिला म परिभाषाको बारेमा भनौँ। तल बसेर, यहाँ बसेर, तल बसेर माथिको वस्तु हेर्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाउने कोणलाई उनन्तांश कोण भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले पढिसक्नु भयो होला, मैले री मात्रै गरिरहेको छु। तल बसेर माथिको वस्तु हेर्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाउने कोणलाई उनन्तांश कोण भनिन्छ। कुरा क्लियर छ, यो धेरै कण्ठ गर्नु पर्दैन, भइहाल्छ। त्यस पछाडि परिभाषामा अर्को पनि हुन सक्छ, अवनति कोण। यो त भयो उनन्तांश कोण। म यसैमा भन्न चाहेको अब अवनति कोण के हो त? यो त दृष्टि रेखा नै भयो, यो क्षितिज रेखा भयो। अब यहाँबाट माथि बसेर तलको वस्तु हेर्दा, माथि बसेर, यो के थियो, तल बसेर माथिको वस्तु हेर्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाउने कोणलाई उनन्तांश कोण, एंगल अफ एलिभेसन। त्यस्तै यो माथि बसेर तलको वस्तु हेर्दा दृष्टि रेखाले क्षितिज रेखा, यो क्षितिज त यो पनि क्षितिजै हो, माथि बसेर तलको वस्तु हेर्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाउने कोणलाई अवनति कोण भनिन्छ, एंगल अफ डिप्रेसन। यो भयो एंगल अफ एलिभेसन, यो भयो एंगल अफ डिप्रेसन। मानव यहाँ थीटा छ। अब कतिजना विद्यार्थी भन्छ त हिसाब कसरी गर्ने यहाँ कोण राखेर, त यो र यो सेम हुन्छ। किन सेम हुन्छ त? अल्टरनेट एंगल is equal. यो र यो अल्टरनेट एंगल हो, एकान्तर कोण हो। यो एकान्तर कोण के हुन्छ? जहिले पनि बराबर हुन्छ। त यहाँ बन्ने जुन कोण जति डिग्री हुन्छ त्यो कोण यहाँ पनि त्यतिकै डिग्री हुन्छ, एकान्तर कोण, अल्टरनेट एंगल। त यसरी हामीले पहिला परिभाषाको बारेमा जानकारी गरायौँ, किनभने यहाँ त्यही लेखेको छ। एक नम्बरमा फिगर बनाउनुहोस्, बनाइसके। दोस्रो नम्बरमा उनन्तांश कोण र अवनति कोणको परिभाषा लेख्नुहोस्। यही क्वेसनमा दुईटै समावेश भइगयो। अब सी छ, टावरको उचाइ पत्ता लगाउनुहोस्, दृष्टि रेखाको लम्बाइ पत्ता लगाउनुहोस्। हामी अब यतातिर जान्छौँ। अप्ठ्यारो कुरै होइन यो। अब हामी क्वेसन नम्बर सीमा जान्छौँ। सीमा के छ? टावरको उचाइ पत्ता लगाउनु पर्यो। यो टावरको उचाइ भनेको यो निकाल्नु पर्यो। त यसमा हामीलाई दिएको कुरा के भयो? Given AE is equal to 60 meter, AE is equal to 60 meter अनि AB is equal to 1.5 meter, BD, AE र BD same छ। Angle CAE is equal to 30 degree, CAE 30 degree. त यो भइगयो PB, यो भइगयो P। P र B को रिलेसन भएको फर्मुला के हुन्छ हाम्रो? Tan हुन्छ। अब त्यो फर्मुला पनि यहाँ म सर्टमा लेखिदिन्छु। Sin theta P by H, cos theta B by H, tan theta P by B। अब अरू त भन्नु पर्दैन, यो P भनेको पर्पेन्डिकुलर अनि यो H भनेको हाइपोटेन्युज, बेस हाइपोटेन्युज, पर्पेन्डिकुलर र बेस P by B। त यो P र B को रिलेसन भएको सूत्र के हुन्छ? यो हुन्छ। त सकेसम्म यो हाइट एन्ड डिस्टेन्समा उचाइ र दूरीमा ट्यानकै फर्मुला बढी मात्रामा लाग्छ र कहिलेकाहीँ साइन पनि लाग्छ, जस्तै यो क्वेसनमा साइन पनि लाग्न सक्छ दृष्टि रेखाको लम्बाइ निकाल्नको लागि। त हाम्रो सी नम्बरको क्वेसनमा के भनेको छ निकाल्नको लागि? CD is equal to what? CD के के मिलेर बनेको छ त? सी र डी के के मिलेर बनेको छ? CE plus DE, total height CE plus DE, CE plus DE। अब सीई को भ्यालु छ त हामीलाई थाहा छ, सीई को भ्यालु छैन। डीई को भ्यालु कति छ त? 1.5। हो, यही पत्ता लगाउनु पर्यो पहिला हामीले। सीई कसरी? ट्यान लगाएर। Tan 30 degree equal to P by B। P भनेको सीई, बी भनेको एई। P भनेको सीई, बी भनेको एई। Tan 30 डिग्रीको मान हुन्छ 1 by root under 3। CE को भ्यालु निकाल्नु छ, एई को भ्यालु छ 60। अब यो भन्दा पछाडि के हुन्छ? क्रस गुणन। CE root under 3 equal to, यसलाई हामी लेख्न सक्छौँ 20 तिया 60। CE equal to 20 into root under 3 into root under 3 by root under 3। Cross गुणन गर्दा यति भयो। यो 60लाई हामीले 20 इन्टु 3 लेख्न सक्छौँ। यो 20 को 20 भयो, यो 3लाई root under 3 root under 3 लेख्न सक्छौँ। यो मल्टिप्लाईमा भएको हुनाले डिभाइडमा CE equal to 20 root under 3। हामी यति पनि आन्सर लेख्न सक्छौँ यो सीई को लम्बाइ, तर हामीलाई टोटल लम्बाइ निकाल्नु पर्ने भएको हुनाले हामीले मल्टिप्लाई गर्नुपर्छ 20 इन्टु 1.732, किनभने रुट अन्डर 3 को भ्यालु हुन्छ 1.732। रुट अन्डर 3 को भ्यालु 1.732, यो चाहिँ विद्यार्थीले थाहा हुनुपर्छ, हामीलाई यो आफै थाहा हुनुपर्ने कुरा हो। मल्टिप्लाई गरिदिउँ, 0 2 दुना 4 3 दुना 6 7 दुना 14 4 हात लागि 1 2 1 2 1 3 भनाइको अर्थ 3 अङ्क, अर्थात् 34.64 मिटर। यो के भयो? सीई को मात्रै लम्बाइ भयो। यो यहाँदेखि यहाँको लम्बाइ कति भयो? 34.64, 30.464 मिटर भयो यो। अब यहाँ हामीले यहाँ सब्स्टिट्युट गर्ने 34.64, त यो 4 को 4 भयो, अच्छा 5 11 हात लागि 1, 6 5 हात लागि 1, 4 1 5 1 6। त यसको टावरको टोटल हाइट कति भयो? टावरको टोटल हाइट भयो 36.14 मिटर, किनभने यो यति हाइट भयो, यहाँदेखि यहाँको हाइट भयो, यो मान्छेको हाइट भयो, यो मान्छेको उचाइ भयो, दुईटै उचाइ जोड्दाखेरि यो टावरको उचाइ आयो। त हाम्रो क्वेसन कतिवटा आयो? चित्र बनाउने काम त्यो पनि आयो, उनन्तांश कोण र अवनति कोणको डेफिनेसन पनि आयो, टावरको उचाइ पनि आयो, यो फर्मुला पनि हामीले बुझ्यौँ, यसको रिलेसन कुनको रिलेसनको आधारमा के गर्ने हो। अब निकाल्नु के छ त अर्को डी, दृष्टि रेखाको लम्बाइ पत्ता लगाउनुहोस्। डी नम्बरमा दृष्टि रेखा के छ? ए सी, यो एसी के त? एच हाइपोटेन्युज। यो के त? पी, यसको यसको रिलेसनबाट पनि हामी निकाल्न सक्छौँ, यसको यसको रिलेसनबाट पनि हामी यो दृष्टि रेखाको लम्बाइ निकाल्न सक्छौँ, अथवा पाइथागोरसको युज गरेर पनि निकाल्न सक्छौँ। यो इक्वल टु यसको स्क्वायर प्लस यसको स्क्वायरको रुट अन्डर गरेर पनि हामी निकाल्न सक्छौँ यो, अथवा यसको र यसको रिलेसन कस लगाएर पनि गर्न सक्छौँ, यसको र यसको रिलेसन साइन लगाएर पनि गर्न सक्छौँ। हाम्रो तीनवटा बाटो खुल्ला छ यहाँ। यो दृष्टि रेखाको लम्बाइ निकाल्नको लागि तीनवटा बाटो, एउटा पाइथागोरस यो स्क्वायर प्लस यो स्क्वायरको रुट अन्डर, अर्को कस बी बाई एच, अर्को साइन पी बाई एच। त हामी साइन लगाएर गर्छौँ किनभने साइन यहाँ राखिदिएका छौँ। Sine 30 degree equal to P by H. P भनेको कुन भयो? पी भनेको भयो सिई, बी भने एच भनेको कुन भयो? एसी। दृष्टिरेखा के भयो? एसी। अब भ्यालु सब्स्टिट्युट गरौँ हामीले। साइन 30 को मान हुन्छ 1/2, सिई को मान भर्खर हामीले निकालेछौँ यहाँ 30.34.64। एसी को मान हामीलाई फाइन्ड आउट गर्नु छ, एसी निकाल्नु छ, दृष्टिरेखाको हाइट लम्बाइ निकाल्नु छ। अब यहाँ हामीले क्रस गुणन गर्ने हो। एसी इक्वल टु, अब मल्टिप्लाई गर्दै एकैचोटि, 4 दुना 8, 6 दुना 12, दुई हात लागि 1, 4 दुना 8 1 9, 3 दुना 6, 69.28 मिटर जुन छ नि त्यो दृष्टिरेखाको लम्बाइ भयो 69.28 मिटर। अब विद्यार्थी भाइ बहिनीहरू भनौँ त यसमा बाँकी के रहन्छ? हाइट एन्ड डिस्टेन्समा जम्मा 4 क्याटेगोरीको हिसाब हामीले सम्झिने हो भने हामीलाई पुग्यो। यसमा के के सोध्न सक्छ? यसमा जम्मा कतिवटा क्वेसन बन्न सक्छ? एउटा क्वेसन यो हाइट निकाल्ने, अर्को क्वेसन यो डिस्टेन्स निकाल्ने, अर्को क्वेसन यो एङ्गल निकाल्ने, अर्को क्वेसन यो मान्छेको हाइट निकाल्ने, चारवटा क्वेसन। यही क्वेसनलाई रिलेसन सम्झेर चारवटा क्वेसन हामीले गर्न सक्छौँ, बनाउन सक्छौँ। फर्मुला यस्तै तरिकाले आउँछ, यही युज गरेर हामी गर्न सक्छौँ। त हामी अब बाँकी कुराहरू जस्तै यसको यो भयो, अर्को हुन्छ भाँचिएको रुखको लम्बाइ, त हामी नेक्स्ट क्लासमा जुन छ नि त्यो गर्छौँ। त आजको क्लासमा हाम्रो यो हाइट निकाल्ने काम सक्यो। कुनै क्लासमा यो डिस्टेन्स निकाल्ने हुन्छ, कुनै क्लासमा यो एङ्गल निकाल्ने क्लास हुन सक्छ। हामीले यसरी पढ्न सक्छौँ। त विद्यार्थी भाइ बहिनीहरूले 10 सेटमा गएर ट्रिगोनोमेट्री भन्ने जुन क्वेसनहरू छ, क्वेसन नम्बर 14 मा सोधिएको, त्यो क्वेसनलाई गएर सम्झेर सबै यी क्वेसनहरूलाई गर्ने काम गर्नुहोला भन्ने मेरो चाहिँ एउटा आग्रह छ। र नभएका कुराहरू पनि सम्झेर राखेर हामीलाई कमेन्ट मार्फत पठाउने काम गर्नुहोला, हामी त्यो पनि गर्छौँ। त्यसकारणले मेरो आग्रह छ, अनुरोध छ कि past is past, future is uncertain, present is the most important. प्रेजेन्टको कुरा जुन छ अहिले विद्यार्थी जीवनमा हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, त्यो विद्यार्थी जीवनलाई समेटौँ, अरू सम्पूर्ण कुराहरूलाई त्यागौँ, छोडौँ, लागौँ, राम्रो तरिकाले मेहनत गरौँ र हामी पनि साथ सपोर्ट हेल्प गर्न तयार छौँ। त्यसकारणले विद्यार्थी भाइ बहिनीहरूले हाम्रा यी कुराहरूलाई अध्ययन गर्नको लागि, हेर्नको लागि हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र वेबसाइट ontvnepal.com मा गएर हेर्न सक्नुहुनेछ। हेर्ने काम गरेर र कमेन्ट मार्फत यसमा भएका कुराहरूलाई, जिज्ञासा भएका कुराहरूलाई हामीसम्म पुर्याउन सक्नुहुनेछ भन्ने भनाइ राख्दै म आजको क्लासबाट बिदा हुन्छु। हस्त नमस्कार।